मैले चाहिँ सधैँभरि भिडियो बनाउँदा सकारात्मक सोचको भिडियो बनाउन चाहन्छु। समाजमा कुनै न कुनै रूपमा चाहिँ सकारात्मक सन्देश जाओस् भन्ने चाहन्छु। हुन त सबै कुरा सकारात्मक मात्रै पनि हुँदैन, हरेक पक्षको राम्रो र नराम्रो पक्ष हुन्छ। हामीले कुरा गर्दा दुवै पक्षको कुरा गर्नुपर्छ। आज चाहिँ मैले समाजसेवामा हिँड्दै गर्दाखेरि देखेको कुराहरूलाई उजागर गर्ने कोसिस गर्दैछु। यसमा नेगेटिभ सोच्ने काम नगर्नुहोला। हुन त गर्नुभयो नि तपाईँहरूले सोच्नुभयो, मलाई केही दुःख लाग्ने छैन, किनकि जसले जति सोच्न सक्छ त्यति नै गर्ने हो। यसमा नराम्रो केही सोच्दिनँ मैले। त्यो सन्देश दिनु पनि राम्रो हो। मैले चाहिँ के देखेँ भने धेरै अब आजभोलि यो मोबाइलले धेरै मान्छे बिगारेको छ भनिन्छ, मोबाइलले उजागर गरिदिएको छ, धेरै सामाजिक सञ्जालहरू भएको छ, लुकेका घटनाहरू बाहिर आएको छ। तर यहाँनिर मैले देखेको हामी सबै परिवर्तन भयौँ। हिजो हाम्रो आमा हजुरआमाहरू कुन सिचुएसनमा हुनुहुन्थ्यो, आज हामी कुन सिचुएसनमा छौँ, सबै परिवर्तन भयो। साल फेरिन्छ, शताब्दी फेरिन्छ, धेरै कुरा फेरिए, सँगसँगै विकासका प्रक्रियाहरू पनि फेरिन्छ, स्रोत साधनका प्रक्रियाहरू पनि फेरिन्छ। तर सबै कुरा फेर्न सकियो विज्ञानले, एउटै कुरा फेर्न सकेन। यदि कोही कसैसँग त्यस्तो क्षमता छ भने त्यो चिज फेरिदियोस्, त्यो उपचारको माहौलै ल्याइदियोस् क्या। मैले भनेको चाहिँ हिजो हाम्रो जिजुबुवाहरूले जस्तो सोच्नुहुन्थ्यो, आजको जेनेरेसनले पनि त्यही सोच्छ। हामी नारीप्रति एउटा श्रीमानले श्रीमतीप्रति सोच्ने सोचाइमा परिवर्तन भएन, सबै कुराहरू परिवर्तन भयो, नभएको होइन। तर श्रीमानले श्रीमतीप्रति सोच्ने सोचाइ अझै पनि पोजिटिभ छैन। एउटा श्रीमान कसैसँग 10 जनासँग शारीरिक सम्बन्धमा बसेर घर आउँछ भने पनि त्यो श्रीमान चोखो हुन्छ। एउटा महिला कोही कसैसँग अझ कतिले त बोलेकै भरमा कति आउनुहुन्छ दिदीबहिनीहरू, कति रुनुहुन्छ, मैले साथीसँग हाइहेलो गरेकै हो, अब उसले मलाई मिस you भन्यो, मैले लभ रियाक्ट पठाएँ, अथवा मैले मिस you भने मैले माया गर्छु भन्नु पाप हो त? यत्तिकै भरमा चाहिँ मलाई मेरो श्रीमानले चाहिँ अर्को उसैको बात लगाउनु भयो, लगाउँदैमा साथीभाइ हो कसरी जान सकिन्छ र भनेर कति दिदीबहिनीहरू, आमाहरू, अझै 50-55 वर्ष कटेका आमा दिदीबहिनीहरू पनि आउनु हुँदाखेरि मलाई दुःख लाग्छ। हाम्रो पुरुष दाजुभाइको सोचाइ कहिले फेरिने होला, कहिले परिवर्तन हुने होला, के चिजले फेर्छ होला यहाँहरूको सोचाइ? हजुरहरूलाई एउटा प्रश्न सोध्छु, हजुर कसैको छोरी, कसैको श्रीमती, कसैको बहिनी, कसैको दिदीको ओछ्यानमा गएर शारीरिक सम्बन्ध राखेर आउनुहुन्छ, त्यतिखेर हजुरलाई कति पनि मैले गल्ती गरेँ, यो कसैको जिन्दगीमाथि खेल्दैछु, यो अर्काको छोरी चेली बहिनीलाई मैले बिगार्नु हुन्थेन, मैले बिगार्दैछु, किनकि समाज अझै पनि नारीलाई हेर्ने दृष्टिकोण बदलिएको छैन, त्यो हुनाले मैले चाहिँ यो काम गर्नु हुँदैन भनेर हजुरहरूलाई कहिल्यै लाग्दैन है, अचम्म लाग्छ मलाई। तर त्यही हजुरले अर्काको छोरी, अर्काको श्रीमती, अर्काको बहिनीलाई गरेको क्रियाकलाप हजुरको श्रीमतीलाई कसैले गर्यो भने श्रीमती स्वीकार्न किन गाह्रो हुन्छ क्या? के गर्नुहुन्छ तपाईँहरूले त्यो अर्काको छोरी चेलीलाई चाहिँ त्यस्तो सहनै नसक्ने खालको के गर्नुहुन्छ र? अनि तपाईँको श्रीमती कोही कसैसँग बोलेकै आधारमा, कसैसँग हिँडेकै आधारमा यो मलाई चाहिँदैन भन्नुहुन्छ। केही तपाईँहरूले आफूले गल्ती गर्नु हुँदैन भने आफ्नो श्रीमती अरूसँग बोल्दैमा गल्ती हुन्छ भन्ने कसरी महसुस हुन्छ? त्यो त हजुरहरूले जान्नुपर्ने कुरा हो, होइन? हुन त यो कुरामा म बोलेर पनि समाज परिवर्तन होला नहोला आफ्नो ठाउँमा छ, तर म चाहन्छु पुरुषको पनि नारीलाई हेर्ने प्रक्रिया उस्तै होस्, समाजको पनि उस्तै होस्। एउटा नारी बिग्रिँदा अर्को पुरुषको पनि बराबरी हात हुन्छ। अझै पनि हाम्रो समाज त्यसमा बोल्न सक्दैन। कतिपय घटनामा के हुन्छ भने होइन यो केटी चाहिँ अर्कोसँग हिँडेको होइन, तर यसको फ्यामिलीले चाहिँ हामीलाई मार्छ, त्यो भएर हामी यो केटी अन्यायमा भयो भने बोल्न सक्दैनौँ भन्नुहुन्छ समाजका मान्छेहरूले। तपाईँहरू बोल्नु हुँदैन भने तपाईँहरू ढुङ्गा हो। त्यो केटीप्रतिको त्यो भित्र लुकेर सहानुभूति पनि नदेखाउनुहोस् यदि मानवता छ भने, बुझ्नुभयो? मानवता छैन भने तपाईँहरूले चासै नदिनुहोस्। मानवता छ भने कतिपय ठाउँमा महिलाहरूले पनि गल्ती गरेका छन्, गल्तीलाई सजाय दिनुपर्छ। गल्ती गर्ने ठाउँमा मैले पनि यो चाहिँ तपाईँले गल्ती गर्नुभएको कसरी जाने भन्ने कुराहरू राखेर छलफल गराउँछु। तैपनि त हाम्रो समाजले, मैले हरेक प्रश्न गर्दाखेरि भन्छु, एउटा नारी बिग्रिँदाखेरि अर्को पुरुष पनि बिग्रेको छ, त्यो पुरुषलाई चाहिँ किन ल्याइँदैन? न्यायालयमा गएर हामी उभिँदा पनि के भन्छ न्यायालयमा, त किन हिँडिस् त? पहिलो प्रश्न के।
त्यो पुरुषले किन लगिस् त? त्यो पुरुषलाई प्रश्न गरिँदैन न्यायालयमा पनि। कानुनमा बकाइदा छ, धेरै कुराहरू छ, तर कार्यान्वयन गर्ने ठाउँमा जाँदाखेरि किन गइस् त? घरमा श्रीमान हुँदा हुँदै अर्कोसँग हिँड्नुहुन्छ, महिलालाई प्रश्न गर्नेले पुरुषलाई प्रश्न गर्दैन क्या। महिला पनि कति पीडित छन्, मेरो श्रीमान अर्कोसँग हिँड्यो म्याम, मैले के गर्ने होला, म बाँच्न पनि सक्दिनँ, मर्न पनि सक्दिनँ, यो घटना बाहिर ल्याउन पनि सक्दिनँ भनेर तडपेर छटपटिने महिलाहरू पनि छन्। तर महिलामा के छ भन्दा पुरुष जतिजनासँग हिँडे पनि महिलाको माया भनेको त्यो हो। जतिजनासँग आफ्नो श्रीमान हिँडेको छ थाहा पाउँदा पाउँदै पनि त्यो श्रीमान चाहिँ मैतिर ल्याउन पाए हुन्थ्यो, मेरो छोरछोरीको बाउ हो, यसलाई मैसँग राख्न पाए हुन्थ्यो भनेर महिलाले चाहिँ हरेक कोसिस गरिराखेको हुन्छ, पुरुषलाई त्यहाँ नजाऊ भनेर सम्झाउने काम गरिरहेको हुन्छ। तर पुरुषले त्यो एउटा न्यु पायो भने त्यही रात घरबाट निकालिदिन्छ, राख्दै राख्दैन। अनि श्रीमती निकालेको पुरुषले के गर्छ? अर्काले छोडेको श्रीमती, सम्बन्ध विच्छेद गरेर बसेको श्रीमती, लेडिज त्यस्तै त बिहा गर्ने हो। अरूले छोडेको चाहिँ चोखो भयो, आफ्नो श्रीमती अर्कोसँग बिग्रिएको चाहिँ ल गल्ती महसुस गरेँ म सुध्रिन्छु भनेर भन्दाखेरि पनि तपाईँहरूलाई त्यो श्रीमती चाहिँ राम्रो लाग्दैन के। यो भएको के हो त? यदि कुनै विज्ञानले गर्न सक्छ भने यस्ता सबै पुरुषहरूको सोचाइमा परिवर्तन ल्याइदियोस्, त्यस्तो औषधि बनाइदियोस्। शताब्दी फेरिँदा, साल फेरिँदा, धेरै कुराहरू टेक्निकल कुराहरू फेरिँदा पनि नफेरिएको पुरुषको मन फेर्ने, पुरुषको त्यो इगो फेर्ने औषधि बनोस् यो संसारमा कसैसँग क्षमता छ भने। हामीसँग त छैन, हामीले त सम्झाउने हो। कति अहिले दिदीबहिनीहरू गलत गरेका छैनन् भन्दिनँ, गलत गर्नुभएको छ। मैले भन्न खोजेको के हो भने गलत हुँदा हुँदै त्यहाँ एउटा नारीले मात्रै गलत भएको होइन क्या, कुनै नारी र नारी बिचको सम्बन्धले मात्रै समाजमा औँला उठाएको पनि होइन, पुरुषको गल्ती कमजोरीको कारणले हो। यतिसम्म कि सामाजिक सञ्जालमा समेत हामी सुरक्षित हुन सक्दैनौँ। राम्रो फोटो हालेर फेसबुकमा प्रोफाइल हाल्नुहोस् त, यति धेरै म्यासेज आउँछ, यति धेरै म्यासेज आउँछ। कतिले त डाइरेक्ट डाइरेक्ट कल गर्ने, कल किन गर्ने अर्काको श्रीमती, अर्काको छोरी, शिरमा सिन्दुर लगाएको मान्छेलाई कल किन गर्ने? अलिकति सोच्नुपर्ने हो नि, यो कुन कन्डिसनमा छ, कल गर्नुहुन्छ कि हुँदैन। बच्चाहरूले मोबाइल खेल्छ, कतिपय अब चाहेर नचाहेर पनि फ्रेन्ड एक्सेप्ट भइरहेको हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ सिधै सिधै कल गर्नुहुन्छ कति पुरुष दाजुभाइहरूले। लाज हुनुपर्ने हो क्या, यो लेडिज हो, लेडिजको प्रोफाइल छ, उसको फ्यामिली छ, सबै कुरा छ भन्दा भन्दै पनि अर्काको श्रीमतीलाई चाहिँ फोन हान्न, अर्काको छोरीलाई फोन हान्दा अलिकति पनि हात किन काम्दैन हाम्रो दाजुभाइहरूको? कहिले होला तपाईँहरूको सोचाइमा परिवर्तन हुने? म चाहन्छु हामी सबैको सोचाइ परिवर्तन भओस्। हिजो हाम्रो आमाहरू चुलो चौकामा हुनुहुन्थ्यो, आज हामी समाजमा बाहिर आएका छौँ, बाहिर आएर काम गरेका छौँ, फिल्डमा छौँ। हामीले पनि त्यत्तिकै सघाइरहेका छौँ, जति श्रीमानले गर्नुहुन्छ त्यति श्रीमतीहरूले पनि सघाइरहनु भएको छ आफू आफूले सकेको ठाउँबाट। धेरै विकट गाउँमा यो अवस्था छैन, तर सहरी क्षेत्रमा यस्ता घटना घट्ने पनि सहरी क्षेत्रमै हो। धेरै सहरी क्षेत्रमा चाहिँ यी धेरै कुराहरू छ, जति फेसिलिटी छ त्यो फेसिलिटी पाएसँगै, त्यो समयसँग चलेसँगै तपाईँहरूको सोचाइ पनि परिवर्तन गर्नुहोस्। यता तपाईँहरू कसैको छोरी चेली बिगार्ने काममा जाँदै नजानुहोस्। यदि तपाईँ अर्काको छोरी चेली बिगार्नुहुन्छ भने तपाईँको श्रीमती कोही कसैसँग बोलेकै आधारमा त्यो साना साना छोराछोरीको चिल र बिल बनाएर आमा विहीन नबनाउनुहोस्। छोडेपछि श्रीमानले पनि श्रीमती पाउँछ, श्रीमतीले पनि श्रीमान पक्कै पाउँछ, तर ती बालबच्चाले आमा र बाबाको पाउने माया पाउँदैनन्। बच्चालाई माया दिन नसक्ने हो भने जन्म किन दिने? जन्म तपाईँहरूले सोच्नुपर्ने हो, भोलिसँग सम्बन्ध के हुन्छ। अहिले त यति धेरै ट्रेन्ड चलेको छ, बिचरा 18-19 वर्षमा बिहे गरेका हुन्छन्, 20-21 वर्षमा 6-7 वर्ष, 22-23 वर्षमा 6-7 वर्षको बच्चा लिएर म्याम म त बस्न सक्दिनँ, मलाई केही चाहिँदैन, म तनाव खप्न सक्दिनँ, सधैँ मलाई शङ्का गर्छ, मलाई कुट्छ भन्दै रुँदै आउनुहुन्छ। त्यो सिचुएसन हाम्रा छोरी चेलीको अझै पनि नआओस्। हिजो हाम्रो आमा भाउजूहरू पनि घरमा सहन नसकेर माइत गएर 6 महिना वर्ष दिन बस्नुहुन्थ्यो, गाउँ समाजले गएर ल्याउँथे, कति रमाइलो थियो, कति राम्रो थियो। आज त सिधै अदालतको ढोका ढकढकिँदा जिन्दगी कसको बिग्रेको छ हाम्रो छोराछोरीको। ती छोराछोरीले के सोच्ने हुन्, भोलिका जिन्दगी कस्ता हुने हुन्, यो सोच्नुपर्छ। एउटा बाबुआमा हुनुको नाताले मैले समाजमा देखेको घटना मात्रै भनेको हो। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
अन्तिमसम्म सुनिदिनु भएकोमा।